रोल?
रोल ठमेल.कममा नाम सुनिसक्नु भएको छ यहाँहरूले होइन, जयदेव आचार्य। जयदेव आचार्य भन्नुपर्दाखेरि एकदमै कलरफुल यो मान्छे छ होइन, डिफ्रेन्ट सेड्सहरू छ यो जयदेव आचार्यको होइन। अनि झट्ट हेर्दाखेरि अब डायलगहरू जसरी अहिले आइरहेको छ मान्छेले अब होइन, एउटा माइन्ड मेकअप त गरिसक्नु भएको छ अडियन्सहरू होइन, भिलेन नै होला भनेर होइन। बट एकदमै इन्ट्रेस्टिङ छ होइन, रमाइलो क्यारेक्टर छ। म धेरै यसको बारेमा अहिले खोल्नुभन्दा पनि अडियन्सहरूले चाहिँ सायद हलमै हेर्नुभयो भने अझै इन्ट्रेस्टिङ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ठमेल.कम कस्तो खालको चलचित्र हो?
It's a package movie होइन, मसाला मुभी भनौँ न होइन, फुलटुस मस्ती, लाइक स्पाइस। अहिले दसैँको बेला छ होइन, स्पाइसी खानाहरू बन्छ हाम्रो घरमा, सेम त्योसँगै एउटा स्पाइस हामीले लिएर आउँदैछौँ ठमेल.कम।
यो फिल्म चाहिँ कसरी तपाईँको हातमा आइपऱ्यो?
यसको लागि चाहिँ अब मैले सुनेअनुसार एक्चुली चाहिँ म चाहिँ फागुको सुटिङमा थिएँ वीरगन्जमा होइन। अनि मलाई एक दिन अगाडि फोन आयो मनोज केसी दाईको, अनि उहाँको फोन आएपछि हामीले एउटा फिल्मको लागि कुराहरू गरिरहेको छौँ, राजकुमारजीले तिम्रो फिल्म हेर्नु भएको रहेछ सुन्तली भनेर होइन। र त्यही बेला मन्डेको दिन मलाई फोन आएको थियो, अनि सन्डे चाहिँ नेपाल पत्रिकामा हाम्रो गोकर्णजीले मेरो बारेमा केही लेख्नु भएको रहेछ उहाँले, अनि त्यो चाहिँ सायद गोपीकृष्ण मुभिजमा आएको रहेछ त्यो म्यागजिन पनि, अनि उहाँहरूले पढ्नु भएको रहेछ। अनि मलाई कल आयो अर्को दिनैको लागि, यदि टाइम मिल्छ भने भोलि नै आउनुहोस् भनेर। अनि म उताको सेड्युल आफ्नो मिलाएर म यहाँ बिहान पुगेँ। अनि पुगेर 8 बजे हाम्रो मिटिङ भयो उद्धव सरको घरमा। अनि त्यहाँ मिटिङ भएपछि फाइनल भयो। अनि फेरि मलाई फोन आयो 11 बजे नै मुहुर्त गर्ने भनेर। अनि सो फेरि म मुहुर्तको लागि आएँ, मुहुर्त सर्ट हामी सकायौँ, अनि ब्याक फेरि म वीरगन्ज गएँ। यो एकदम हतार हतारमा भएको थियो यो चाहिँ।
यो फिल्म चाहिँ किन हेर्नुपर्छ दर्शकले? के छ नयाँ अरू फिल्मभन्दा?
यो फिल्म हेर्नु पर्दाखेरि अब सबैले भन्छ नि त मेरो फिल्म विशेष, अभियसली होइन, सबैको त्यो हुनै छ। अनि मैले चाहिँ ठमेल.कम अहिले हेर्नुपर्नेको कारण चाहिँ मलाई आफूलाई लागेको होइन, लाइक अहिले जसरी हामी भूकम्प पछाडि होइन तनावगत स्थितिमाबाट हामी गुज्रिरहेका छौँ नि होइन, बिचमा अब यत्रो दुनियाँ होइन, क्राइसिसहरू, पेट्रोलदेखि लिएर ग्यास, मेरो घरमा पनि अहिले 9 दिन भयो ग्यास छैन होइन, यो चिजहरूको बिचबाट हामी गुज्रिरहेको छौँ होइन, माहौल एकदमै बिग्रेको छ होइन। भर्खर अब हिजो अस्ति मात्रै हामी अब नयाँ प्रधानमन्त्री हामी केपी शर्माजीलाई भेटाएको छौँ, पाएको छौँ होइन, र एउटा आश पलाएको छ हामीभित्र होइन। अभियसली यो सबै चिजहरूबाट हामी अब मुक्त हुनेछौँ भनेछौँ। अनि यो तनावग्रस्त स्थितिबाट अलिकति आफूलाई रिफ्रेस गराउनुको लागि होइन, टिकाको दिन कहाँ जाने भनेपछि ठमेल.कम एउटा एन्टरटेनमेन्ट तपाईँलाई यो सब तनावबाट अलिकति मुक्त गराउनुको लागि सायद ठमेल.कमले सहयोग पुर्याउँछ होला तपाईँहरूलाई, त्यही भएर ठमेल.कम हेर्नुहोस् भन्ने चाहन्छु म चाहिँ।
राजकुमारजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो?
दादासित काम गर्दाखेरि मलाई रमाइलो लाग्यो। सबभन्दा कुरा मेरो लागि चाहिँ इम्पोर्टेन्ट के भने एज अ डाइरेक्टर उहाँको 30-40 वर्षको एउटा एक्सपिरियन्स होइन, अनि त्यति बेला उहाँले काम गर्नुभएको र आज आएर हामी नयाँ एक्टर नयाँ जेनेरेसनसित, लाइक उहाँको लागि त अब हामी नयाँ नै जेनेरेसन भयो होइन, उहाँहरूले जसरी काम गर्नुभएको होइन, त्यो चाहिँ मलाई एकदमै रमाइलो पार्ट लागेको दादाको होइन। उहाँको एक्सपिरियन्सहरूमा जसरी उहाँले सेयर गर्नुहुन्थ्यो र हामीलाई सर्ट टेकिङदेखि लिएर कामहरू गर्दाखेरि त्यो एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै रमाइलो एक्सपिरियन्स हो।
तपाईँ एज अ नेगेटिभ क्यारेक्टरमा धेरै देखिनुहुन्छ फिल्महरूमा होइन?
हजुर।
त्यो सुरुवात चाहिँ के थियो, हिरो बन्छु भन्ने सोचले आउनुभएको थियो कि के भयो?
मेरो फेरि कस्तो हो भने म अब थिएटर गर्थेँ होइन, दिल्लीमा मैले थिएटर गरेँ, बम्बेमा काम गरेँ मैले। अनि म एउटा राम्रो एक्टर राम्रो कलाकार नै हुँ भन्ने हो होइन, तर अब फिल्ममा काम गर्दै जाँदाखेरि कसैले अब एज अ हिरो भनिरहेको हुन्छ, कसैले भिलेन भनिरहेको हुन्छ, तर यदि मैले नेगेटिभ क्यारेक्टर गर्दैछु भने पनि त्यो क्यारेक्टरको लागि त पोजिटिभ क्यारेक्टर हो नि त त्यो होइन। अडियन्सलाई हेर्दाखेरि भिलेन जस्तो लाग्छ होला होइन, तर त्यो पर्टिकुलर क्यारेक्टरको लागि त ऊ पोजिटिभ नै छ नि, चाहे उसले मर्डर गरोस् या उसले रेप गरोस् या जेसुकै गरोस् न, but he is positive for himself होइन। अनि सो मलाई चाहिँ त्यो हिरो या नेगेटिभ भिलेन भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन। एउटा राम्रो काम गरौँ होइन, राम्रो चरित्रलाई आफूलाई प्रेजेन्ट गर्न पाऊँ होइन, त्यसलाई आफ्नो 100% दिने कोसिस चाहिँ गर्छु मैले। सो मेरो लागि त्यो हिरो भिलेन म्याटर गर्दैन।
नेगेटिभ क्यारेक्टरै हुँदा पनि खुसी हुन्छ दिनमा वा खुसी नै हुन्छ?
एकदम ह्याप्पी छु म अहिले जसरी काम गर्दै आइरहेको छु। लाइक उमा मेरो डेब्यू फिल्म थियो होइन, त्यसमा त मैले पोजिटिभ नै क्यारेक्टर गरेँ। अब त्यो क्यारेक्टर अब माओवादीको कमान्डर हुन्छ होइन, अनि बट his a positive होइन, एज अ हिरो नै प्रेजेन्ट भयो होइन। अनि सुन्तलीमा मैले नेगेटिभ क्यारेक्टर गरेँ, ताण्डवमा मैले गरेँ, फेरि चङ्खे सङ्खेमा आएर मैले एउटा पोजिटिभ एउटा इन्सपेक्टरको क्यारेक्टर गरेँ जो सिस्टममा बाँधिएको छ, उसको आफैसितको प्रब्लम्सहरू छ सिस्टमहरूसित होइन, त्यो चिज पनि गरेँ मैले। सो म अहिलेसम्म गरेको क्यारेक्टरहरूलाई म एकदमै माया गर्छु। मैले आफूले जन्माएको क्यारेक्टरहरू जो होइन, जुन it's not a joke, एउटा क्यारेक्टर जन्माउनु मेरो लागि चाहिँ मजाक होइन जस्तो लाग्छ होइन। कज एक्टिङ भनेको मेरो लागि that keeps me alive, so मैले इन्जोय गरिरहेको छु।
अन्तिममा दर्शकहरूलाई।
दर्शकहरूलाई दसैँको टिकाको दिन फिल्म रिलिज हुँदैछ, यहाँहरू सबैलाई विजयादशमीको शुभकामना र thamel.com हेर्नुहोस्, टिकाको दिन हामीलाई आशीर्वाद दिनुहोस्, त्यही नै।